नमस्कार, म प्रियङ्का सुवेदी। आज पनि एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक रहेको छ म पागल नै हुँ। हो हजुर, म पागल नै हुँ। हरेक कुरा जुन म देख्छु, हरेक कुरा जुन म देख्छु फरक दृष्टिकोणले हेर्छु। हो हजुर, म पागल नै हुँ। जसलाई त्यही हो घाम भन्दै, जसलाई त्यही हो घाम भन्दै हेर्ने चिन्ने गर्छौ तिमी। रिसाएर कुदिरहेको एउटा गोलो अनुहार देख्छु, रिसाएर कुदिरहेको एउटा गोलो अनुहार देख्छु। जसलाई कति राम्रो गुलाफ भनी टिप्ने गर्छौ तिमी, जसलाई कति राम्रो गुलाफ भनी टिप्ने गर्छौ तिमी, भर्खर जन्मिएर आँखा खोल्दै गर्या बच्चा देख्छु, भर्खर जन्मिएर आँखा खोल्दै गर्या बच्चा देख्छु। जसलाई आहा कति राम्रो डाँडा काँडा भन्छौ तिमी, जसलाई आहा कति राम्रो डाँडा काँडा भन्छौ तिमी, को चाहिँ धेरै अग्लो हुने भन्दै बाजिरहेको देख्छु, को चाहिँ धेरै अग्लो हुने भन्दै बाजिरहेको देख्छु। हो हजुर, म पागल नै हो। प्रत्येक साना कुराहरूमा म चाहिँ धेरै नै रमाउँछु, प्रत्येक साना कुराहरूमा म चाहिँ धेरै नै रमाउँछु। हो हजुर, म पागल नै हुँ। जुन हिलोलाई छिछि भन्दै, जुन हिलोलाई छिछि भन्दै पर भाग्ने गर्छौ तिमी, त्यही हिलोको बास्ना म चाहिँ धेरै धेरै मन पराउँछु, त्यही हिलोको बास्ना म चाहिँ धेरै धेरै मन पराउँछु। जुन आकाशको पानीलाई, जुन आकाशको पानीलाई छेक्न छाता ओढ्छौ तिमी, त्यही पानीमा भिज्दा भिज्दै म चाहिँ त्यसैमा हराउँछु, त्यही पानीमा भिज्दा भिज्दै म चाहिँ त्यसैमा हराउँछु। जुन क्षेत्रलाई वन जङ्गलको, जुन क्षेत्रलाई वन जङ्गलको संज्ञा दिने गर्छौ तिमी, सानो ठुलो सबै रुखको सुन्दर समाज पो बनाउँछु, सानो ठुलो सबै रुखको सुन्दर समाज पो बनाउँछु। हो हजुर, म पागल नै हुँ। हो हजुर, म पागल नै हुँ। सबै कुरालाई समेटी सपनाले सजाउँदछु, सबै कुरालाई समेटी सपनाले सजाउँदछु। धन्यवाद।